नमस्कार, मेरो नाम मौसम रेग्मी। युट्युब च्यानलद्वारा आज मिति 2082 असोज 16 गतेका दिन विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस खुसियाली मनोरञ्जन लिनुहोस् र अन्य प्रकारका परिकारहरू खानुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस् है। ल है, दसैँ आयो, आजका परिकल्पनिक चिजहरू राम्रो होस् र मनले आँटेका रोजेका पुगोस् र एउटा सुन्दर मुहान फेर्न पाइयोस् र देशले पनि राम्रो स्थिति पैदा गरोस् भन्ने मैले चाहन्छु। आजको यस अन्तराल घडीमा सुख शान्ति समृद्धिका कुरालाई मध्यनजर गर्दै मौसम रेग्मी साथै सुर्जन रेग्मीको एउटा मिठो श्लोकका वाचनहरू भइरहेका छन्। तपाईहरूले एउटा गानाको श्लोकलाई अगाडि बढाइदिनु हुन, शोभा बढाइदिनु हुन हार्दिक अपिल गर्दछु। साथै अहिले महामारी रूपमा अथवा विश्वव्यापी रूपमा विश्वव्यापीकरणले यो दसैँ तिहारलाई झल्काएको छ। तपाईहरूले बुझ्नुभएको छ, गरिब समुदायहरू निकै मर्कामा परेको र धनीले मात्रै दसैँ तिहार मनाएको भन्ने एउटा उल्लङ्घन भएको छ। त्यसको संविधानको धारा 76 को बमोजिम दोषीलाई कारबाही गर्नु आवश्यक छ र सबैलाई पहुँच अधिकार दिनुहोस् र दसैँ तिहारको उपलक्ष्यमा राम्रा राम्रा परिकारहरू खानु आवश्यक छ। आजको यस विकल्प राम्रो स्रोतका रूपमा रहेको छ। मनले आँटेको पुगोस्, राम्रा राम्रा क्रियाकलापहरू होस्, हर्ष छाओस्, उदासपन जीवन रहोस् र राम्रा राम्रा काल्पनिक क्रियाकलापहरू गर्न सकियोस् भन्न चाहन्छु। आजको यस श्रृङ्खलाबद्ध रूपमा आज फैलिएको यो विशेष दसैँ चाडपर्व निकै हिन्दू धर्मावलम्बीहरूको महान पर्वका रूपमा रहेको छ। आज यो चाडपर्वले देशको अस्तित्व झल्काउने मात्र होइन, यो त देशको एउटा ऐनाका रूपमा रहेको छ। आजको यस विषम विश्वव्यापी र छलकपट कुराहरूलाई मध्यनजर गर्दा अन्धविश्वास हटाउनका कारण यो चाडपर्व आएको भन्न सकिन्छ। परापूर्व कालदेखि नै बडा दसैँको उत्तिकै लर्को लागेको थियो, तर आजभोलि हाम्रो समाजमा यसको चहल पहल अझै घट्दै गएको छ। आजको यस सन्दर्भ घडीमा तपाईँका तथ्यहरूलाई वकालत गर्न चाहन्छु। आज विजयादशमी बडा दसैँको शुभ लक्ष्यमा सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस विशेष चाडपर्वको अवसरमा आज सम्पूर्ण नेपालीहरूले टीका लगाई, जमरा लगाई बाबुआमाको आशीर्वाद आदान प्रदान गर्ने भएकोले आजको दिन निकै सुख शान्ति समृद्धि रहेको कुरालाई मध्यनजर गर्दछु। र हाम्रो देशमा अहिले भएको भ्रष्टाचार, बेतिथि, अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउन सकोस्। हामी जस्ता युवावर्गहरूले देशलाई हाँकेर राम्रो एउटा दिशातिर निर्देशन दिन सकोस् र गाइडेन्स काउन्सिलिङ गर्न सकोस् भन्न चाहन्छु। दसैँ तिहार भनेको एउटा ठुलो चाडपर्व हो। यसले कुनै पनि किसिमका मनोरञ्जन क्रियाकलापहरूलाई जोड दिएको छ। चाडपर्वहरू दसैँ तिहारले गर्दा भोलिका दिनहरूमा पनि राम्रा राम्रा क्रियाकलापहरू गर्न सकिन्छ। दसैँ तिहार आजको यस श्रृङ्खलाबद्ध रूपमा ठुला ठुला कुराहरूलाई मध्यनजर गर्न चाहन्छु। आजको यस दसैँ विशेष कार्यक्रम संवाद रहेको छ। आजका दिनहरूमा खुसियाली छाओस् र मनोरञ्जन होस् भन्न चाहन्छु। अहिलेको यो दसैँ भनेको निकै रमाइलो भएको छ र त्यति अहिले खासै मैले त्यति चहल पहल देखेको छैन, आवत जावत ठप्प भएको छ। आजको यस दसैँमा निकै रमाइला क्रियाकलापहरू भइरहेका छन्। आजको समाचार।
बुद्धभूमि नगरपालिकाद्वारा सञ्चालित अथवा आफ्नो निवास बुद्धभूमि क्याम्पसको प्राङ्गणमा भइरहेको कुरा सहर्ष जानकारी गराउँदछु। आज विशेष चाडपर्व हो, यो दसैँ भनेको ठुलो चाडपर्व हो। जुनसुकै धनी वर्ग, गरिब वर्ग, जोसुकै गाँसबास कपास नभएकाले नि जे गरेर नि एउटा हात कडाभन्दा कडा मिहिनेत गरेर र परिश्रम पसिना बगाएर भए पनि मिठो मसिनो खाने प्रचलन रहेको छ। यसका साथसाथै आजको महान पर्वलाई उजागर गर्दै हाम्रा देशमा भएका एउटा तथ्यहरूलाई वकालत गर्न सकिन्छ। श्रृङ्खलाबद्ध योजनाबद्ध क्रियाकलापहरू गर्नु स्वाभाविकै हो। दसैँ तिहारले गर्दा कस्तो उमङ्ग ल्याउँछ भन्ने कुरा मलाई आफै थाहा छ। अब म एउटा ढिलो नगरिकन अब म प्रस्तुति एउटा गीत नृत्य प्रतियोगितामा आवाज उठाउन चाहन्छु। छुवाछुतको अन्त्य गरौँ हजुर, दसैँ तिहारमा सबै मिलेर जमरा टिका लाउने हो, चिची मामा खाने हो, रमाइलो दिनैमा। आयो दसैँ आयो, आयो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार। आजको रमाइलो दिनैमा बडा दसैँ शुभ दीपावलीको पावन अवसरमा। दसैँ आयो मनोरञ्जन लिएर सुख दुःख साठौला जिन्दगी व्यर्थै रहेछ मन। यो जीवनको सपना तिमीले बुझ्ने छैनौ, यो चाडपर्वले गर्दा अब त हामीहरू निकै खुसी भयौँ। यो गाना कस्तो लाग्यो दर्शक महानुभावहरू? यो युट्युब च्यानल मौसम रेग्मीद्वारा सञ्चालित भएको तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो होला। तपाईँले अझैसम्म पनि यो मौसम रेग्मी युट्युब च्यानललाई तपाईँले अगाडि बढाइदिनु भएको छैन मैले भन्ने एउटा अन्धविश्वास गर्न चाहन्छु। किनभने तपाईँले कति भयो मैले तपाईँलाई गाइडेन्स गरिरहेको छु, तर तपाईँले अटेर गर्नुभएको छ। कृपया सबै महानुभावहरूले यो युट्युब च्यानल मौसम रेग्मीलाई अगाडि बढाइदिनु हुन हार्दिक अपिल गर्दछु।